मन्त्री र सचिवहरुलाई एक मिनेट पनि समय खेर नफाल्न निर्देशन दिएका प्रधानमन्त्री ओलीले उद्योगी व्यवसायीलाई 3 घण्टा कुराए, नेपालीलाई धैर्य गर्ने बानी परेको भन्दै हँसी मजाक। चालु आर्थिक वर्षमा आर्थिक बृद्धिदर 4.9 प्रतिशतमा सीमित हुने एडीबीको प्रक्षेपण। औद्योगिक क्षेत्रमा लगानी बढेन, कृषिमा सहकारी खेती प्रणाली अवलम्बन गर्न सुझाव। र पर्यटनमन्त्री अधिकारीद्वारा हवाई क्षेत्रको विकासका लागि सुझाव लिन विज्ञ समूह गठन। 20 सदस्यीय समूहमा भ्रष्टाचार काण्डमा मुछिएका व्यक्ति पनि समावेश। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारका मन्त्री र सचिवलाई मुलुकको आर्थिक विकासका लागि एक मिनेट पनि समय खेर नफाल्न निर्देशन दिएका प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकका उद्योगी व्यवसायीलाई 3 घण्टा पर्खाएका छन्। प्रधानमन्त्री ओलीले नेपाल उद्योग वाणिज्य महासंघको 52औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रममा उद्योगी व्यवसायीलाई काठमाडौँको हयात होटलमा 3 घण्टा पर्खाएका हुन्। महासंघको साधारण सभा बिहान 11 बजे उद्घाटनको कार्यक्रम थियो। कार्यक्रमका लागि उद्योगी व्यवसायी, अर्थमन्त्री डाक्टर युवराज खतिवडा, विभिन्न मुलुकका राजदूत, गैर आवासीय नेपाली संघका अध्यक्ष भवन भट्ट लगायत निम्तालु 11 नबज्दै कार्यक्रम स्थलमा पुगेका थिए। तर प्रधानमन्त्री ओली समयमा नै उपस्थित नहुँदा बजेट निर्माणमा व्यस्त हुनुपर्ने अर्थमन्त्री खतिवडा 2 घण्टापछि फर्किनु भयो भने विभिन्न मुलुकका राजदूत र गैर आवासीय नेपाली संघका अध्यक्ष भट्टले पनि लामो समयसम्म कार्यक्रम सुरु नभएपछि कार्यक्रम स्थल छोड्नुभयो। धेरै निम्तालु बाहिरिएपछि अर्थात् बोलाइएको समयभन्दा 3 घण्टा ढिला 2 बजे मात्र प्रधानमन्त्री ओली कार्यक्रममा उपस्थित हुनुभयो। उहाँले आफू ढिला उपस्थित भए पनि धैर्यता गर्न नेपालीलाई बानी नै लागिसकेको बताउनुभयो।
आज म ढिलो भयो यहाँ, ठिकै छ, अलिकति ढिलो भयो, तपाईँहरूले पर्खिहाल्नुभयो। अब त्यसको कम्पेन्सेसन मैले अलि गाली खाएँ, तपाईँहरूले पर्खिनुभयो, एक ढङ्गले फच्चे भयो। उद्योग वाणिज्य दिवस सफल होस्। एफएनसीसीआईको धैर्यता हो कि नेपालीहरूको धैर्यता हो कि 3 घन्टा ढिलो आउँदाखेरि पनि उज्यालै मुख लाएर बसिरहेको छ।
कार्यक्रममा 3 घण्टा ढिला उपस्थित भएका ओलीले कार्यक्रममा 1.5 घण्टा लामो सम्बोधन गर्नुभयो। तर सम्बोधनका क्रममा उहाँले अधिकांश समय कार्यक्रम स्थलमा उपस्थितहरूलाई हँसाउनमा खर्च गर्नुभयो।
कतै यसो कुरा गरौँ व्यापार घाटा, विदेशीसँग व्यापारको कुरा गऱ्यो भने व्यापार घाटा। हाम्रो त कुरा पहिले व्यापार घाटाबाट सुरु हुन्छ। हाम्रो त व्यापार घाटा छ, घाटा हो र भनेको हाम्रो व्यापारै छैन, खालि किन्ने मात्रै हो। कहाँ व्यापार घाटा भनेको त अलिकति कम बेस पो घाटा हो त। जागिर भए पो जागिर घट्छ भन्नु, जागिर छँदै छैन, के रिसेसन रिसेसन बस। पैसाको मूल्य घट्यो भन्दाखेरि पैसा भयो भने अलिकति छँदै छैन भने घटोस् कि बढोस् भन्ने कुरा हुन्छ।
प्रधानमन्त्री ओलीले निर्धारित समयभन्दा 3 घण्टा ढिला उपस्थित भएर 1.5 घण्टा लामो सम्बोधन गरेका कारण उद्योगी व्यवसायीहरूले 2 बजेको खाना अपराह्न 4:30 बजे मात्र खान पाए। उद्घाटन सत्र लगत्तै अर्थमन्त्री डाक्टर युवराज खतिवडाको उपस्थितिमा कर, राजस्व र अर्थतन्त्रका विषयमा छलफल गर्न तय गरिएको पहिलो सत्रको कार्यक्रम हुन सकेन। नेपाल उद्योग वाणिज्य महासंघले राजनैतिक स्थिरता कायम भए पनि उद्योग व्यवसाय सञ्चालनका लागि विभिन्न निकायमा धाउनुपर्ने बाध्यता यथावत रहेको भन्दै एकद्वार प्रणालीको व्यवस्था गर्न माग गरेको छ। महासंघले बुधबार आफ्नो 52औं वार्षिक साधारण सभामा प्रधानमन्त्री केपी शर्मा ओलीसँग एकद्वार प्रणालीको व्यवस्था गर्न माग गरेको हो। महासंघकी अध्यक्ष भवानी राणाले राजनैतिक स्थिरता कायम हुँदा पनि विभिन्न निकायमा धाउनुपर्ने बाध्यताका कारण लगानीकर्ताले उत्साही भएर लगानी नगरेको बताउनुभयो। उहाँले उद्योगी व्यवसायीलाई लगानी विस्तारका लागि प्रोत्साहित गर्न पुराना कानुन खारेज र संशोधन गर्न पनि प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराउनुभयो।
जग्गा सम्बन्धी विषयमा भूमि सुधार मन्त्रालय, वन सम्बन्धी विषयमा वन मन्त्रालय, वातावरण सम्बन्धी मन्त्रालयमा वातावरण मन्त्रालय, अन्य थुप्रै निकायमा धाउनुपर्ने बाध्यताले निकै झन्झटिलो व्यवहार्नुपर्ने स्थिति पनि देखिएको छ। यसर्थ उद्योग चलाउन चाहेमा जो कोहीले पनि उद्योग सञ्चालन गर्नुपर्ने, सम्पन्न गर्नुपर्ने पूर्ण कार्यहरू एकै ठाउँबाट एकद्वार प्रणालीले अगाडि बढाओस् भन्ने पनि हाम्रो सुझाव छ। अर्को महत्त्वपूर्ण कुरा पुरानो ऐन कानुनको संशोधन र खारेजी। अहिले हामी निकै नै पुरानो ऐन कानुनमा निर्देशित छौँ। तत्कालीन परिस्थितिमा आएका यस्ता कानुनहरू आजको सन्दर्भमा निकै नै अव्यवहारिक एवं प्रगतिको बाधक रहेको हामीलाई रहेको छ। कतिपय पुरानो ऐनहरू जस्तै कालाबजारी ऐन, भूमि सुधार ऐन, वन ऐन, वातावरण ऐन लगायत थुप्रै ऐनहरू संशोधन गर्नुपर्ने आवश्यकता छ। एन्टी डम्पिङ ऐन, क्षतिपूर्ति सम्बन्धी ऐन लगायत केही महत्त्वपूर्ण ऐनहरू छिटो ल्याउनु पर्ने हामीले जरुरी देखेका छौँ।
महासंघकी अध्यक्ष राणाले आर्थिक विकासलाई पहिलो प्राथमिकता दिने प्रधानमन्त्री ओलीको पटक पटकको प्रतिबद्धताले निजी क्षेत्र निकै उत्साही रहेको भन्दै उद्योग खोल्नका लागि पर्याप्त विद्युतको व्यवस्था गर्न माग गर्नुभयो। उहाँले विद्युतको आपूर्तिमा सुधार भए पनि उद्योगहरूले चाहे जति विद्युत पाउन नसकेको भन्दै लगानी प्रोत्साहित गर्न विद्युत सुनिश्चित गर्नुपर्ने बताउनुभयो।
प्राइभेट सेक्टरले उठाएका कुराहरू श्वेतपत्रले आत्मसात गरेको पाइन्छ र महासङ्घ यो कुरामा गम्भीर रहेको पनि छ र आगामी आउने दिनमा सरकारसँग मिलेर समृद्ध राष्ट्र बनाउनको लागि एउटा चित्रण तयार गर्नको लागि हामी अगाडि बढेका छौँ। यसर्थ उल्लेखित चुनौतीलाई चिर्दै मुलुकलाई समृद्ध अभियानमा अगाडि बढाउन नेपालमा अब लगानीको वातावरण बनेको छ, पर्याप्त लगानीहरूको अवसर छ भन्ने सन्देश राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा दिन सरकारका तर्फबाट तत्काल गर्नुपर्ने केही आधारभूत कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यूको समक्ष राख्ने अनुमति चाहन्छु। सर्वप्रथम ऊर्जा विकास। उद्योग व्यवसाय र लगानी आकर्षणको लागि सबैभन्दा महत्त्वपूर्ण आवश्यकता भनेको ऊर्जाको पर्याप्त आपूर्ति नै हो। नयाँ उद्योग राख्न चाहनेले मागेको बखतमा ऊर्जा दिन सक्यो भने लगानीको वातावरण बन्दछ।
कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगहरूलाई 2 वर्षभित्र मागे जति विद्युत उपलब्ध गराउने भन्दै उद्योग स्थापनाको काम अगाडि बढाउन आग्रह गर्नुभयो।
तपाईँले उद्योग गर्न, उद्योग चलाउनका लागि अरू 2 वर्ष लाग्छ, 2 वर्षभित्र उद्योगलाई चाहिने जति विद्युत हामी आपूर्ति गर्न सक्छौँ। मैले भने अर्को एउटा आयोजनाबाट आउँदो जेठसम्ममा त 400 मेगावाट हामी थप्दैछौँ।
महासंघको साधारण सभा तथा उद्योग वाणिज्य दिवसमा निवर्तमान अध्यक्ष पशुपति मुरारका तथा पूर्व अध्यक्ष चण्डिराज ढकाल र रविभक्त श्रेष्ठ बाहेकका पूर्व अध्यक्ष अनुपस्थित थिए। एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्षको आर्थिक वृद्धिदर 4.9%मा सीमित हुने प्रक्षेपण गरेको छ। एडीबीले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कृषि उत्पादनमा कमी र औद्योगिक क्षेत्रमा लगानी नबढेको भन्दै आर्थिक वृद्धि 4.9%मा सीमित हुने प्रतिवेदन सार्वजनिक गरेको हो। एडीबीले कृषि क्षेत्रको वृद्धि 3%मा सीमित हुने प्रक्षेपण गरेको छ। कृषि क्षेत्रमा गत आर्थिक वर्ष 5.3%को वृद्धि भएको थियो। कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रले 1/3 हिस्सा ओगट्दै आएको छ। कुल जनसङ्ख्याको 2/3लाई जीविकोपार्जनको अवसर दिए पनि कृषि निर्वाहमुखी तहमा मात्र सीमित भएकाले वित्तीय र पूर्वाधारका अवरोध सम्बोधन नगरी व्यवसायीकरणमा जोड दिन एडीबीले सुझाव दिएको छ। परम्परागत खेती प्रणाली र सिँचाइ सुविधाको अभावका कारण कृषि उत्पादन निराशाजनक छ। कृषि उत्पादन निराशाजनक भएकै कारण कृषि र पशुजन्य वस्तुको आयात दिनहुँ बढ्दै गइरहेको छ। एडीबीले ठेक्का तथा सहकारी खेती प्रणाली अवलम्बन गरी कृषिलाई व्यावसायिक रूप दिए स्थानीय तहमा रोजगारी सिर्जना भई आन्तरिक माग धानेर निर्यात गर्न सकिने भन्दै कानुनी, संस्थागत पूर्वाधार र वित्तीय अवरोधको समाधान गर्न सुझाव दिएको छ। एडीबीले विद्युत आपूर्ति बढे पनि लगानी नबढ्दा उद्योगहरूले क्षमता अनुसारको उत्पादन नगरेको र त्यसको असर आर्थिक वृद्धिमा देखिने एडीबीले जनाएको छ।
Preliminary data from the Ministry of Agricultural Land Management and Cooperatives show that paddy output this fiscal year will be 5.1 million tons, a slight drop of 1.5% from a year earlier. Production of other summer crops like maize and millet are, however, expected to slightly increase in fiscal year 2018 compared to a year earlier. But again, winter rainfalls have been scanty and that may have a negative impact on winter crops. So overall, agriculture output is anticipated to grow by 3% in fiscal year 2018, down from a growth of 5.3% in fiscal year 2017. Capacity utilization of industries has increased with better management of electricity supply, but despite enhanced capacity utilization, industrial growth this fiscal year is set to be lower from a high growth of fiscal year 2017. This is mainly due to low level of investment in the manufacturing subsector for years owing to structural bottlenecks.
सरकारले चालु आर्थिक वर्ष 7.2%को आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ, तर एडीबीले 7 महिना पहिले आर्थिक वृद्धि 4.7%मा सीमित हुने प्रक्षेपण गरेको थियो।
पछिल्लो समय भूकम्प पीडितहरूले घर बनाउने क्रमलाई तीव्रता दिएकाले त्यसले आर्थिक वृद्धिलाई सहयोग पुग्ने बैंकको भनाइ छ। एडीबीले आगामी आर्थिक वर्षको आर्थिक वृद्धि पनि 5.5%मा सीमित हुने प्रक्षेपण गरेको छ। आर्थिक वृद्धि सङ्कुचन हुने प्रक्षेपण गरेको एडीबीले महँगी भने बढ्ने बताएको छ। चालु आर्थिक वर्ष महँगी 5.5%ले बढ्ने उसको प्रक्षेपण छ। गत आर्थिक वर्ष महँगी 4.5%ले बढेको थियो। नेपाल राष्ट्र बैंकले भने चालु आर्थिक वर्ष महँगी 7%ले बढ्ने अनुमान गरेको छ। पर्यटन मन्त्रालयले 20 सदस्यीय विज्ञ समूह गठन गरेको छ। पर्यटन मन्त्री रविन्द्र अधिकारीले हवाई क्षेत्रको विकासका लागि सुझाव लिन भन्दै मन्त्रीस्तरीय निर्णय गरी 20 सदस्यीय विज्ञ समूह गठन गर्नुभएको हो। विज्ञ समूहमा 3 जना पूर्व सचिव छन्। पूर्व सचिवहरू वीरेन्द्र बहादुर देउचा, यज्ञप्रसाद गौतम र नागेन्द्र प्रसाद घिमिरेलाई समूहमा राखिएको छ। नेपाल वायु सेवा निगमका पूर्व अध्यक्ष हरिभक्त श्रेष्ठलाई पनि विज्ञ समूहमा राखिएको छ। श्रेष्ठ 17 वर्ष पहिले लाउडा विमान भाडामा भ्रष्टाचारमा मुछिएका व्यक्ति हुन्। समूहमा त्रिरत्न मानन्धर, रतीश चन्द्रलाल सुमन, प्रभाकर अधिकारी, प्रभा वैद्य लगायतलाई राखिएको छ। नागरिक उड्डयन क्षेत्रको सुधारका लागि आवश्यक परेको बखत सुझाव प्रदान गर्ने गरी विज्ञ समूह गठन गरिएको पर्यटन मन्त्रालयले जनाएको छ। कारोबार सुरु भएको एक घण्टामा 12 अङ्कले घटेको नेप्से परिसूचक अन्तिममा 3 अङ्कले बढेको छ। बजार बन्द हुने अन्तिम 3 मिनेटमा परिसूचक 3.10 अङ्कले बढेको हो। परिसूचक बढे पनि कारोबार रकम ओह्रालो लागेको छ। कारोबार रकम 29 करोड 35 लाख 4 हजार रुपियाँमा सीमित भएको छ। कारोबार रकम मङ्गलबारको तुलनामा 5.5 करोडले घटेको दिन बिमा, वाणिज्य बैंक, जलविद्युत, लघुवित्त र उत्पादनमूलक समूहले परिसूचक बढाएका हुन्। बिमा समूहको परिसूचक 42.1, जलविद्युत समूहको परिसूचक 12.01, वाणिज्य बैंक समूहको परिसूचक 3.27 र लघुवित्त समूहको परिसूचक 4.72 अङ्कले बढेको छ। उत्पादनमूलक समूहको परिसूचक 12.6 अङ्कले बढेको दिन विकास बैंक समूहको परिसूचक 8.61, होटल समूहको परिसूचक 17.14 र अन्य समूहको परिसूचक 1.84 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मन्त्री र सचिवहरूलाई एक मिनेट पनि समय खेर नफाल्न निर्देशन दिएका प्रधानमन्त्री ओलीले उद्योगी व्यवसायीलाई 3 घण्टा कुराए, नेपालीलाई धैर्य गर्ने बानी परेको भन्दै हँसी मजाक। चालु आर्थिक वर्ष आर्थिक बृद्धिदर 4.9%मा सीमित हुने एडीबीको प्रक्षेपण।
औद्योगिक क्षेत्रमा लगानी बढेन, कृषिमा सहकारी खेती प्रणाली अवलम्बन गर्न सुझाव। र पर्यटन मन्त्री अधिकारीद्वारा हवाई क्षेत्रको विकासका लागि सुझाव लिन विज्ञ समूह गठन। 20 सदस्यीय समूहमा भ्रष्टाचार काण्डमा मुछिएका व्यक्ति पनि समावेश। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।